काली 10 बजी आउने होला, कति 9 बजे?
खै त्यहाँ कति बजे 9:10।
9:10को अनि 10 बजी आउने होला
उनीहरू अफिस टाइम भन्दा थियो।
तेरो गर्लफ्रेन्ड पुरा गर्लफ्रेन्ड गरे।
जति भाडा हुन्छ घुमाएर त्यो
मैले त त्यो भाइको टोपी खाएर कस्तो झक्क वाला।
तैँले जाने बित्तिकै सबै कुरा गर्ने साले के
के गरेँ मैले सयामीले कस्तो कुरा गरेँ, कस्तो के भने,
के गरेर सन्त
के गरेँ, कस्तो जाने के गरेँ, खानु पाएँ मात्रै।
होइन, तिमीले रुममा घुसिगएपछि
गर्नु
दाइ, के भन्छ, कफी आएन त दाइ?
कति आउँदैछ?
आइज।
बेस्ट
सबै
के भने खाना नि पकाउनु।
खाना नि खाऊ, खाना नि टाइममा खाऊ भनेको, खाना टाइममा पकाऊ भनेको।
यस्तो यस्तो
के भने
ओ चाप्छ भने।
भर्खर दुध आयो, अब आइहाल्छ। तिमीले प्योर दुध गाईको मगाउने गरेको छ होइन?
बहुत राम्रो।
मिल्क कफी हालिदिने ल, एउटा मिल्क कफी।
मैले कस्तो सानोमा कच्चा जस्तो
कहाँ धेरै बच्चा जस्तो बच्चा बच्चा
ऊ त्यो के उम्रे त्यहाँ माथिको एउटा मिल्क कफी,
कस्तो बच्चा जस्तो।
त्यो मिल्की भएको ठाउँमा मिल्क कफी।
बहुत बच्चा
अब
गर्छु। एकछिन गोलीलाई
गयो कुकुर
गिटार बनाउनु आउँदैन
के गर्ने अब?
यो मसँग म्युजिक होला।
भैया गरम यहाँ राखेको खोइ यो खराब हो है अहिले राखेको। चिया पनि खान पाइएन आज।
म त स्कुलमा कतिखेर मोमेन्ट भगवान् पनि खाएको मैले। एकचोटि कहिले अब युएसमा म के अरे त्यो ढोकातिर गएर भाग्दैन जस्तो दिल्ली बिचरा खोज्नु गएर सालालाई फोन गर्छु। हजुरलाई फोन गरेर दिल्लीमा त्यो के भने सिधै ढोकामा आउँदैन भनेर भाग्नु।
तर त्यस्तै गर्नु
मलाई अहिलेसम्म त्यस्तो म के गर्नु भएको छैन कसम
जान्दैनस्? लाइन त फेरि उडन चुकुट त खाइहाल्छ।
म त्यो के भन्छ लाइभ गरेर बेला एकछिन लाइभ गर्छु। अब अति नै भयो भने
त्यो सादाले गर्दा मेरो काम गर्दैन। जबसम्म गोली खाइनँ तबसम्म कसै कमाउनु हुँदैन लाइफमा भनेर भन्नु क्या मुड हो यस्तै हो।
अब त्यस्तो यो त होला नि त।
त्यो भर्खर खाने पनि गर्दैन, तर फेरि अति खाएर गर्दैन त्यो मान्छे।
त्यही
भाग्यले सबसे राम्रो मनिका
सबै गर्छ नि
सबैले
के गर्नु भाइ, के भएको भने
अर्कोचोटि हामीले जी ड्रागन
त्यो दामी डान्स गर्दो रहेछ नि, दामी नाम पनि हो, दामी डान्स गर्दो रहेछ।
नाचेर नि पहिला
मलाई टिकटकमा
उनीलाई
म आफ्नो त्यो इन्डियन कलेज देखाउँछु, दिपेन्द्र राजा साजा सब देखाउँछु। राहुल साहुल देखिन्छ राहुल
क्रेडिट चाहिँ नगरेस् फेरि बिचरा।
रेडी गरौँ न। ए मेरो साथी त्यस्तो छैन।
फेरि दामीले फेरि 100 रुपियाँ खोज्यो भने एक दुईवटा हजार मात्रै दिन्छ। मैले भनेको ओपनिङ साधारण बोलाउने साधारण त्यसो फेभरेट दिने हो नि त।
किन बोला बोला पैसा
सबको बार्बिक्यू गर्छ।
कहाँ गर्छु तर म सानो ठाउँ वरिपरि।
माथि सबको अलि अलि हेरी मान्छे त बाटो हेर्न खुसी लगाएको चाहिँ आफै खुसी भएछ।
योन्जन पिसिए।
पैसा अनुसार खाने त कमै कमाउँछ होइन। फेरि पाइदिनु कसैले पाँचमा बोलेर
अस्ति त 13 जना दिन्छ।
भइहाल्छ त्यो होला, तेरो मात्रै हो।
बढाउने कुरा सुन्नु त, घटाउने कुरा सुन्नु।
होइन, म जहिले नि अब सुत्नुमा हाई सुत्नु राख्छु, अनि बल्ल त्यसपछि तलब गर्छु।
यहाँ पनि ल 2000को एक्सप्रेसन राख्नु न, अनि एउटा बियर मलाई
अब खानु पर्छ, म त म नि खान्छु, म एउटा खाइदिन्छु।
खानु।
फेरि
यो मलाई
शारदाले बिगारेको हो।
पैसा पैसा त्यो कामको पैसा कामको पैसा चाहिँ राख्नुपर्छ। म चाहिँ एटलिस्ट त्यस्तो सेभ के एक्स्ट्रा राख्छु, शारदा छोराको।
बनाएर राख्नु त भइहाल्छ।
मैले तिम्रो कहिले रिस गरेको थिएन। राम्री हो भनेर आएर घर
कसले पुलिस केस गरिदिनु पर्छ नि गेममा आएर।
आफ्नो चिन्ने दाजुभाइ भएर पो त्यस्तो भएछ, नचिन्ने भए म पर्थ्यो।
पुलिस केस गरिदिइहाल्नु पछि के
मार्छ।
भाउजूले मलाई
बाबुले मलाई भाउ दिएन, के गर्ने? कुदाएकोमा त्यत्रो भाउ छ भन्ने के।
अघि जस्तो क्लियर आएन भन्छ।
कहाँ?
ए ल अङ्कलको त चम्किलो न चम्किलो।
भयो अङ्कल, ए भयो दाइ।
होइन, अलिक अलिक अगाडि अघि चक्कै जाडो लागेको थियो नि त होइन।
त्यहाँ जोडेको हो क्या, त्यो जोड्दाखेरि हल्का अब
कतै के फेरि नयाँ वायर हाल्नु पऱ्यो। त्यो तलबाट तोडेर आएको निक्ल्यो होला नि त।
त्यति आउँछ, ठिकै छ नि।
अनि त्यो पाँचबाट
त्यति भइहाल्यो नि।
तलको गेट त छैन नि। कहाँको तलको त्यो स्पेसको
होइन,
त्यसको अनि त्यहाँ हुँदैन नि त। त्यसको खोइ तलै केही बिग्रेको आठवटा छ नि त गेट होइन, त्यो तलको केही बिग्रेको होला, यो सबै चेक गरेको भएर छैन कि त त्यो सिसी क्यामेरै गयो। हाम्रो पनि अस्ति चट्याङले हानेको चेन्ज गरेको नि सिसी क्यामेरा। अस्ति एकचोटि चट्याङ हानेन मजाले, भाइलाई बोलाएर सबै चेन्ज गराएको, तलको सबै बिग्रेको, यो माथिको सबै नयाँ हालेको हामी सिसी क्यामेरा। तपाईँहरूको चाहिँ भित्र यो खोइ के भएर बच्यो, हाम्रो त सबै उड्यो।
बाना त हुँदैन, त्यो लाएको हो।
देख्न त देखियो होइन, तर क्लियर अघि चाहिँ साह्रो मजाले आएको थियो कि।
त्यो बाँध्दाखेरि त्यो आउँछ।
यतै ट्राइपड जान्छ क्यामेरा होइन, यही ट्राइपड हो।
सर।
त्यति ल म आइहाल्छु। आउँछ त्यो पनि खोइ कहाँ।
अर्कै गर्छ अनि
माथिबाट छिराएको छैन तल हो। त्यो किन तान्नु त? किनभने तानिदिन्छ होला, लगाइदिन्छ होला, अनि केबल त्यता त्यता हो।
जब जब झ्याल दिन्छ तब हामी झ्याल लाउँछौँ नि त।
झ्याल किन लाउनु त त्यसले? त्यो तार त झ्यालबाट आएको छ नि त, त्यो झ्याल लाउनेबाट होइन, किन लाउँछ? फेरि टोटोबाट त हिँड्यो, फेरि त्यो झ्याल ट्यापबाट लाग्दाखेरि के खालको बिग्रेर उता जान्छ कि भनेर त्यहाँ चाहिँ लाउँछ क्या।
लास्ट नभन्नु न यार।
साबुन, ओ साबुन
हो कहाँ प्लास्टर लगाएर दिएको छ मैले। हो।
किन चिच्याउनु भएको?
को चिचा?
अरे।
अहिले आएको छैन।
अहिले
हेलो, नमस्कार आन्टी, सन्चै हुनुहुन्छ? कता हुनुहुन्छ हौ? के नसम्झिनु म त्यो कहाँ यतै घरमै हुनुहुन्छ होइन, काठमाडौँमै? ए अनि अङ्कलको खबर के छ त? सन्चै हुनुहुन्छ नि? के ठिकै छ आन्टी, सबजना सन्चै हुनुहुन्छ यता। मेरो होटलमै छु अहिले म। हजुर हजुर। भनेपछि ठ्याक्कै पेप्सी कोला, पेप्सी चोक पुग्नुहुन्छ फेरि सजिलो छ, ती चोकैमा हो।
हेलो।
नम्बर त म त्यहाँ दिइहाल्छु नि। तपाईँ ठ्याक्कै पेप्सी कोला थाहा छ नि, चोक थाहा छ? पेप्सी चोक थाहा छैन अनि? पेप्सी चोक अनि होइन, त्यो त काँडाहरू चोक हो। पेप्सी चोक भनेको तपाईँको ठ्याक्कै पेप्सी चोक उता जडीबुटी खाने चोक छ नि, पेप्सी चोक, पेप्सी कोला खाने थाहा छ? पेप्सी चोकको मन्दिर पुग्नु भन्छ, त्यहाँ पुग्न सजिलै छ क्या। अब मन्दिर पुगिसकेपछि त पुग्यो मन्दिर। अब हुन्छ, त्यो गर्दा नि हुन्छ। अब हिँड्दै जाने हो भने अब हिँड्दै जाँदा पनि भयो।
लाग्छ त्यही अब यहाँबाट तपाईँहरूलाई लगभग हिँड्दाखेरि लगभग 20 मिनट त लाग्छ होला, बिस्तारै हिँड्यो भने अब आधा घन्टा लाग्छ। खरे थाहा छ नि? हो, खरेबाट अलिकति अगाडि, खरेबाट अगाडि जानु पेप्सी चोक आउँछ। पेप्सी चोकभन्दा अलिक वरै आएपछि, पेप्सी चोकभन्दा अलिकति यता एउटा ठुलो पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पमा पुग्नु भन्छ। मम्मी टिप्छु टिप्नु भन्छ। पेट्रोल पम्प थाहा छ? पेप्सी चोकको पेट्रोल पम्प हो। ल, पेट्रोल पम्प पुग्नु भन्छ भाइ, भोलि पेप्सी चोकको पेट्रोल पम्प पुग्नु भन्छ। ल, त्यो पेट्रोल पम्पमा जानु। ल, नम्बर, मेरो नम्बर, मेरो मम्मीको चाहिँ नम्बर लाग्छ होइन। अनि मम्मीको नम्बर म तपाईँलाई पठाइदिन्छु, टिप्नु त ल। ल, के टेक्स्ट गर्नु के भन्ने? ल, 98 088। ल, एकचोटि यहाँ त्यतैबाट यता मेरो यहाँ होटेलमा आउनु होइन। ल, होटेल थाहा छ नि तपाईँलाई होइन? ल, होटेलमा आउनु। ल, आइहाल्नु, ल आइहाल्नु। ल सर, मेरो पनि बाहिर निस्किने काम छ, आइहाल्नु सर। मेरो तपाईँको नम्बर कति हो भन्नु त?
बस्नु ल।
ठिक छ।
98 422 अनि 052 52।
म मेरो होटेल थाहा छ तपाईँलाई?